नमस्कार, म अर्जुन थपलिया। आज कर्जन्हा नगरपालिकाको वडा नम्बर 3 मा हामी उभिएका छौँ र यो कमला नहरको डिल हो। देखाइदिनुहोस् त, ठ्याक्कै हामी कमला नहरकै डिलमा छौँ। यो नहर हो र यो नहरको डिलैमा एउटा संरचना देख्नुहुन्छ यहाँहरूले। नेपालको झन्डा पनि यहाँ फहराइरहेछ र यो हेर्नुहोस्, यो नहरको डिलमा सबभन्दा पहिले यो के हो भन्ने कुरा बुझौँ। कर्जन्हा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश कोइरालाको नेतृत्वमा उनको विकासको भिजन अनुसार बनेको यो संरचना हो। यो वृद्ध पार्क रे, ज्येष्ठ नागरिक पार्क भनेर यसको लागि 10 लाख रुपियाँ बजेट पहिलो वर्ष छुट्याइयो र त्यो 10 लाख रुपियाँ यहाँ खर्च भयो। अर्को वर्ष 13 लाख रुपियाँ फेरि थपियो र जम्मा 23 लाख रुपियाँ खर्च गरेर यो बनाइएको संरचना हो। यो सिमेन्टको संरचना मात्रै है, चारैतिर एकचोटि देखाइदिनुहोस् त। यो सिमेन्टको संरचनाको लागि यो 23 लाख रुपियाँ खर्च भएको छ यसमा। पहिलो वर्ष 10 लाख, दोस्रो वर्ष 13 लाख र त्यसपछि फेरि 10 लाख रुपियाँ नगरपालिकाले नगर स्तरीय योजनाबाट खर्च गरेर कोटेसनमा केही सामग्रीहरू खरिद गरेर ल्याएर यहाँ हालेको छ। तर त्यो सामान हामी यहाँ कहीँ देखिरहेको छैनौँ। त्यो चाहिँ योगा गर्नको लागि केही सामग्रीहरू खरिद गरेर ल्याएको देखिन्छ नगरपालिकामा। तर यहाँ मैले योगा गर्ने कुनै सामग्री देखिनँ। बरु केही फलामका किलाहरू चाहिँ छन् अवश्य पनि, यहाँदेखि उहाँसम्म फलामका किलाहरू चाहिँ गाडिएको छ, तर योगाको सामग्री यहाँ छैन। यहाँ दुबो, यहाँ देखाइदिनुहोस् त, यहाँ दुबो ओछ्याइएको छ भनेर बजेटमा खर्च देखाइएको छ, तर मैले यहाँ दुबो ओछ्याएको पनि कहीँ देखिनँ है। देखाइदिनुहोस्, यो यहाँ एकदमै चाइनिज दुबो ल्याएर यहाँ ओछ्याइएको थियो भनेर बजेट खर्च गरिएको छ, तर चाइनिज दुबो पनि ओछ्याइएको छैन। सबभन्दा पहिले त यो स्थानै गलत छ, किनभने यो नहरको डिलमा कमला नहरको इजाजत नलिकन यो संरचना बनाइएको छ। किनभने यो नहर र नहरको वरिपरि दुईतिर डिलको रक्षा सुरक्षा गर्ने, संरक्षण गर्ने काम कमला सिँचाइ आयोजनाको हो। कमला सिँचाइ आयोजनाको इजाजतै नलिकन यो नहरको बालुवा सफा गरेर राख्ने डिलमा यो पार्क बनाइएको छ। सबभन्दा पहिलो कुरा त त्यही गल्ती भयो। दोस्रो कुरा, जब यसको यहाँ हामीले कोषाध्यक्ष, यो निर्माण कार्यको कोषाध्यक्ष एकजना महिला हुनुहुन्थ्यो, उहाँको श्रीमानको भनाइ हामीले लिएका छौँ। उहाँले हामीलाई भन्नुभयो, यो ठाउँमा यसरी यो पार्क बनाउनुको लागि कोषाध्यक्षमा नसोधी नबुझी मेरो श्रीमतीको नाम राखिदिएको रहेछ र पछि काम सम्पन्न भएपछि चेकमा सही गराउन आए र हामीले चेकमा सही गरिदियौँ भन्ने किसिमको उहाँको भनाइ छ। यो कहाँ कति खर्च भयो, कसले बनायो, कसरी बजेट खर्चियो, केही थाहा छैन कोषाध्यक्षलाई। यो हेर्नुहोस्, पारदर्शिताको अभ्यास र सुशासनको अभ्यास वडा अध्यक्ष प्रकाश कोइरालाको है। उनी यहाँ एमालेको नेता हुन् है र उनले गरेको कामहरू हामी यहाँ देखाउँदैछौँ। ल हेर्नुहोस्, 23 लाखको संरचना हो त यो। थोरै तल यो ढलाइ गरिएको छ र यो फलामे पाइप लगाइएको छ, यसरी किला लगाएर यसलाई घेरिएको छ र केही फलामको पाइपहरू राखिदिएको छ। जम्मा 33 लाख रुपियाँ खर्च भएको छ। 23 लाख रुपियाँ यो निर्माणमा र 10 लाख रुपियाँको यहाँ योग सामग्री, योगा गर्ने सामग्री ल्याइएको भनिएको छ। तर कहीँ कतै केही सामग्री देखेन। अलिकति घुमेर पनि देखाइदिनुहोस्, अलिकति नजिक आएर। हामी यहाँ हेर्दैछौँ, यहाँ दुबो लगाइएको भनेर खर्च देखाइएको छ। खोइ त दुबो? अनि यो फलामको किला यहाँ खोइ, यहाँ योगा सामग्री खोइ? यही हो त योगा सामग्री, के गर्ने त यसमा योगा? यही हो। र यदि यो आवश्यक थिएन भने बनाएको किन, र आवश्यक थियो भने यो सञ्चालनमा किन आएन? र यो तराईको टन्टलापुर घाममा यहाँ को पार्कमा यहाँ यो टन्टलापुर घाममा बस्न सक्छ र कसले योगा गर्न सक्छ? यहाँ यही भुइँमा हो योगा। खोइ दुबो कहाँ गयो? दुबो ओछ्याएको खर्च र यो उपयोगविहीन यो संरचना खर्च, उपयोगविहीन यो संरचनामा लगभग 33 लाख रुपियाँ खर्चेको छ। यो भ्रष्टाचार नभए के हो त?
यो निर्माण गर्दा खाएको कमिसन त बेग्लै छ, तर यो कामै नलाग्ने जुन भएर गयो, यो बनाएर के भएको छ ल भन्नुहोस् त। ल आउनुहोस् त, यतासम्म देखाइदिनुहोस् त। ल यो कहाँनिर यसको प्रयोग भएको छ? दुईटा बेन्च त्यहाँ फलामे बेन्च छ पर, जहाँ चारजना मान्छे त्यहाँ बस्न सक्छन् कहिलेकाहीँ छायामा, पानी नपरेको बेलामा, घाम नलागेको बेलामा। र चारवटा बेन्च यहाँ छ र यो चाहिँ यसमा दुईटा बेन्चमा 4-5 जना यहाँ बस्न सक्छन् है। तर त्यो पनि तराईमा रुख छैन, छाया छैन, छाना छैन भने टन्टलापुर घाममा बस्न सकिँदैन। त्यसै गरी पानी परेको बेलामा बस्न सकिँदैन। अनि यो बेकारको फजुल खर्च गरेर 40-40 लाख रुपियाँ डुबाउनु भ्रष्टाचार होइन? ल 40 लाख रुपियाँ तुलोमा तराजुमा एकतिर राखौँ र यो विकासको संरचना एकातिर राखौँ, के यो बराबर हुन्छ? हुँदैन। देखिन्छ त्यसै भ्रष्टाचार गरेको। म अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ सुरुदेखि नै पहिलो वर्ष 10 लाखमा पनि निर्माण काममा यहाँ भ्रष्टाचार भएको छ, अर्को वर्ष 13 लाख थपिएकोमा पनि भ्रष्टाचार भएको छ र त्यसपछिको 10 लाख रुपियाँ योग सामग्री त यहाँ छँदै छैन केही पनि है। र त्यो कहाँ गयो त्यो सामग्रीहरू? यो उपयोगविहीन संरचना बनाएकोमा अख्तियारले यसमा छानबिन गर्नुपर्ने आवश्यक देखिन्छ। र कर्जन्हाका जनताले विचार गरून्, यो साँच्चैको विकास हो त? यो 3 नम्बर वार्डकै जनताले विकास सोचुन् न, यो विकासले 3 नम्बर वार्डको जनताको जीवनमा के फरक पार्यो? प्रश्न त्यहाँ छ।
तपाईँको
मेरो कृष्णदेव महतो।
अनि त्यो पार्कमा कसरी के भएको हो त्यो?
त्यो पार्कमा भन्नाले त्यहाँ त्यस्तै थियो अलपत्र होइन, त्यहाँनिर जे होस् फन्डिङ गरेर अब त्यो पार्क जस्तो बनाउनु भएको रहेछ हाम्रो नगर वार्डबाट होइन। अनि त्यसमा चाहिँ त्यसो घेरबार पारेर त्यो लाएर अनि त्यसमा चाहिँ ज्येष्ठ नागरिक पार्क बनाउने योजना थियो, त्यसमा बनाउनु भएको रहेछ, त्यो एक्सर्साइज गर्नेहरू राख्नु भएको थियो होइन। त्यसमा भोलिपल्ट जोडेकै भोलिपल्टदेखि बच्चा बुच्ची यति आउन थाल्यो कि त्यहाँ तपाईँको थाम्नै नहुने भइसक्यो क्या। धेरै 12 बजे रातिसम्म बच्चा बुच्ची हुन्थ्यो।
कमसल काम भएको होला नि त्यसमा, होइन? त्यस्तो लाग्दैन कमसल काम?
कमसल भन्नाले कस्तो भन्नाले
कमसल भन्नाले कमजोर भएको हुनाले भाँचेको होला।
ए कमजोर। अब एक्सर्साइज गर्ने भनेको तपाईँको एकजना व्यक्ति बसेर एक्सर्साइज गर्ने हो नि, बच्चाहरू 6 जना 7 जना बस्थ्यो, यताबाट झुन्नुहुन्थ्यो उताबाट झुन्नुहुन्थ्यो होइन। अनि तपाईँको एकजना बस्ने ठाउँमा 4 जना 5 जना बच्चा बसे पनि तपाईँको त्यो त यतिकै कमजोर बनाइदिन्छ।
तपाईँको श्रीमती कोषाध्यक्ष हुनुहुन्छ कि त्यसमा?
हजुर हजुर।
ए ल।
के घाटा भन्नु, यसो अब बरु टहरो मात्रै जस्तो अहिले मान्छे बस्न शीतल हुन्थ्यो। अब यो ल्याएर बनाएको कुरो थियो,
अनि के गर्नु त्यो बुढाबुढीलाई त्यो हल्लिने के काम त?
त्यो योग गर्ने भन्थे, बिहान बिहान आएर सबैजना गर्थे है। हामी त्यो ढुङ्गो माटो गर्दै ठिक छ, हामीलाई योगभन्दा त्यो ढुङ्गो माटो ठिक छ हामीलाई।
जनताले मागेको हो यो विकास?
यो जनताले मागेको विकास त होइन,
जनताले मागेको त होइन नि।
यो
कसले कसको कसले आवश्यकता देख्यो यसको?
कसले आवश्यक देखेर कसले कहाँबाट के गरी ल्याए
अब यो त केही न केही बाँदरको पुच्छर लौराउनु हतियार भयो त यो त।
हतियार त भयो। तर अहिले यतिखेरलाई यसो बस्न भनौँ न,
अहिले जाडोमा त ठिकै छ, गर्मीमा बसिसक्नुहुन्छ यहाँ
गर्मीमा त के भइसाध्य हुन्थ्यो, यहाँ हुँदैन नि।
होइन? बरु यहाँ बगैँचा लगाए भए बरु अलि हुन्थ्यो कि, यहाँ दुबो सुबो पनि छैन।
बगैँचा दुबो टन्न थियो, अब यहाँ कसले गरिदिने, दुबो त परतिर थियो नि, त्यस्तै भइसकेको थियो, गरिदिने कसले? अब मान्छे राखौँ भने 600-700 दिनमा दिनु परिगयो, पैसा घरबाट झिकेर कसैले दिँदैनन्, न तपाईँ दिने न म दिने न उहाँ दिने। अब पाले राखौँ भन्दाखेरि अहिले कमला सिँचाइले राख्नु पर्दा पनि यो अब कमला सिँचाइले नै बनाएको होइन होला,
सिँचाइले बनाउँछ।
अब कसले
अनि अब यो भत्केर जानु बाहेक के काम छ त यसको?
अब यो भत्किएर जाने हो कि अब यसलाई उपभोक्ताहरूले सबैले यसलाई मर्मत गरेर अझ राम्रो पार्ने हुन् कि? अब कसै सरकारले पैसा दिने गर्ने त होला नि, सरकारले नदिए त के घरमा झिकेर गर्दैनन्, कसले चाहिँ गर्छ र?
पैसा चाहियो अझै, 40 लाख खर्च भइसक्यो यहाँ।
पैसा चाहिन्छ अझै भइसक्यो, अरू 40 लाख भए अरू हुन्थ्यो होला, अब गोजीमा पनि हुन्थ्यो होला, यहाँ पनि अलिअलि दुई चार पैसा छरछर हुन्थ्यो होला, यस्तो त हो नि।
के नाम भयो हजुरको?
मेरो कृष्ण काफ्ले हो, बन्दीपुरको म।
हजुरको नाम के हो?
मधुकर राउत।
मधुकर राउत।
अब यहाँको चलन के छ भने जहाँसुकै पनि यहाँ मात्रै नभन्नु, हामी देखे अनुसार जति राम्रो काम कहाँ चाहिँ भएको छ र? माथिबाट पैसा घप घप्दै आएको छ भन्छन्,
यो विकासको सट्टामा जनतालाई सोधेको भए अर्कै चिज भन्ने थियो होला होइन?
बन्थ्यो होला, अब कसले सोध्नु चाहियो भन्थ्यो होला।
जनताले पनि अर्कै चिज चाहियो भन्थ्यो होला।
यो हामीलाई यो उफ्रिने पाफ्रिने के गर्नु, हालेका थिए केटाकेटी आयो झुन्डी भाँच्यो सकियो यो। अब यसलाई कसले वेल्डिङ गर्ने, कसले बनाउने, पैसा खोइ गयो।
10 दिनमा 40 लाख गयो।
अब हामी त एक दिन पनि खुट्टा हाल्नु भ्याएन हो।
यहाँको राजनीतिको
ल
यस्तै हो हेर्ने यहाँको राजनीति।
अन्त पाउन सक्दैन। यहाँ सबै गुन्डा बदमासको एरिया छ।
अब भन्नलाई हामीले सबै एमाले एमाले भन्यौँ, सबै एमालेकै बजेट हो, एमालेकै आएको हो होइन।
भन्छ त माओवादी हामी हो, उसले भन्छ एमाले हामी हो, उसले भन्छ राप्रपा हामी हो
यस्तै हो। हामी त अब के दुनो बाटो गर्ने मान्छेलाई त कताको यो
तर
भन्छ।
कताको भोग
गुन्डा बदमासको राजनीति
सबै के भन्छ, एउटा उखानमा छ बाहुन बाहुन एकै जताबाट ल्याएर तानेर खाऊ, त्यस्तै हो।
सबै कुरो भन्दा यहाँको उपभोक्ताहरूले यसलाई यस्तो गरौँ है भनेर चलाए त राम्रै चिज हो नि, यो पनि नहुने त होइन।
यिनीहरू सबै मिलेर उताबाट तान्ने यताबाट तान्ने, उसको क्रिटिसाइज
ल
अब यसलाई कुर्सी बनाइदिने, त्यो हल्लिने
उसले गर्ने, उसको क्रिटिसाइज उसले गर्ने, अनि पछि
मिलेर खाने
गर्ने बनाइदिँदा हुन्थ्यो।
तानेर बेलुका एकै ठाउँ बसेर खाने
कुरो त्यस्तो आयो।
हो।
बरु धर्मशाला जस्तो घर बनाइदियो बरु क्रियापुत्री बस्थ्यो राम्रोसँग,
कुरो त्यस्तो हो, कुरो त्यस्तो हो।
बस्थे हो, त्यो चाहिँ बरु हुन्थ्यो होला, गाउँलेलाई सोध्यो भए त्यसो भन्थ्यो होला होइन।
त्यो हुन्थ्यो होला भन्थ्यो होला नि।
तर अब यहाँ त खानु थियो।
अब घरमा बस्नुभन्दा क्रियापुत्री यहीँ बस्नु न, नगरमा पानी आउँछ भन्दा यतै सजिलो हुन्थ्यो।
ल।